विकासका पूर्वाधारको निर्माण र विस्तार आफैमा सकारात्मक कार्य हो। व्यवस्थित विकासको पूर्वाधारले नै देशलाई समृद्धतर्फ लैजाने भएकाले पूर्वाधार विकास महत्त्वपूर्ण मानिन्छ। तर विकासको पूर्वाधार निर्माण व्यवस्थित तवरबाट हुन नसक्दा काठमाडौँ उपत्यकावासीले वर्षौंदेखि शास्ति समेत झेल्नु परेको छ। कुरा हो काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तारको। काठमाडौँ उपत्यकामा सडक विस्तारको काम चलेको पनि झण्डै 4 वर्ष हुन लागेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालाबाट सुरु भएको सडक विस्तारको काम अहिले पनि जारी छ। सडक विस्तार हुनु आफैमा सराहनीय काम भए पनि सडक विस्तारका कुनै पनि योजना समयमै पूरा हुन नसक्दा उपत्यकावासीले वर्षौंदेखि धुलो र हिलोको समस्या झेल्दै आएका छन्। सडक विस्तारको काम अन्तर्गत विगतदेखि अहिलेसम्म 278 किलोमिटरमा विस्तारको योजना चलिरहेको छ, जसमध्ये अहिलेसम्म 109 किलोमिटर सडक खण्डमा विस्तारको काम सम्पन्न भएको छ। वर्षौं लगाएर बल्ल बल्ल सडक विस्तारको काम सकिए पनि सम्बन्धित निकायबीच आवश्यक समन्वय हुन नसक्दा विस्तारित सडकको अवस्था पनि भद्रगोल देखिन्छ।
सडक विभागले आफूले गर्ने काम पो सडक विभागलाई थाहा हुन्छ हैन र? सडक विभागले सबै निकायसँग समन्वय गरेर काम बढाउने गरी हाम्रो संयन्त्र पनि छ, त्यो अनुसार हामी काम पनि बढाइरहेका हुन्छौँ। जस्तो हाम्रो मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशकज्यूको अध्यक्षतामा एउटा कमिटी छ। मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशकज्यूकै संयोजकत्वमा एउटा कमिटी छ। त्यसमा खानेपानी, नेपाल विद्युत प्राधिकरण, उपत्यका विकास प्राधिकरण, टेलिकम, केयुकेल सबैको प्रतिनिधि र प्रहरी, ट्राफिक प्रहरी, प्रहरी सबैको त्यहाँ समन्वय हुन्छ। क्षेत्रीय निर्देशकज्यूले महिनामा दुईचोटि कम्तीमा मिटिङ राख्ने गरी कुरा गरिरहेको थियो। त्यसमा समन्वय नभएको होइन, समन्वय हुने गरेको छ। तर प्राधिकरणसँग कुरा गर्दाखेरि बजेट छैन, त्यसले गर्दा पोल सार्न सक्दिनँ भनिरहेको छ। अब बजेट नभएसम्म उसले पोल सार्न सकेन, पोल नसारेसम्म हामीले पिच गर्न सकेनौँ, त्यो कुरा चाहिँ हो।
काठमाडौँ उपत्यकामा सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका डिभिजन सडक कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणको संलग्नतामा भइरहेको छ। तर यी निकायबीच समन्वय हुन नसक्दा र ठेकेदारले समयमै आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा सडक विस्तार भद्रगोल शैलीमा भइरहेको छ, जसले गर्दा सर्वसाधारण धुलो, धुवाँ र हिलोको समस्या झेल्न बाध्य छन्। यति मात्र होइन, काठमाडौँ उपत्यकामा सडकको स्थिति र सुरक्षा समेत ख्याल गरिएको पाइँदैन। 2 दिन अघि मात्रै काठमाडौँको नक्सालमा निर्माणाधीन अवस्थामा रहेको हिल्टन होटलले जथाभावी जमिन खन्दा मुख्य सडक नै भाँसियो। सडक भाँसिएपछि अहिले सम्बन्धित क्षेत्रको सडक प्रयोगमा आउन सक्ने अवस्थामा छैन। सम्बन्धित निकाय काठमाडौँ महानगरपालिकाले सडकको अवस्था ख्याल नगरी होटल निर्माणको अनुमति दिँदा र निर्माणाधीन होटलले नियम विपरीत जमिन खन्दा सडक भाँसिएको हो।
होइन, सडक विभागले सडकबाट भाँसिनु कुनै पनि हालतमा राम्रो चिज होइन, त्यो हामी बुझिरहेछौँ। तर अब होटललाई नक्सा पास गर्ने जिम्मेवारी पनि सडक विभागको होइन, त्यो सम्बन्धित निकायबाट नक्सा पास गरेको छ भने हामी सुनिरहेका छौँ। अब सडक विभागले त आफ्नो सडक सीमाभित्र भएको सडकलाई नै हेर्ने हो नि, सडक सीमा बाहिर गएर कसले नक्सा पास गर्यो त सडक विभागको काम पनि होइन, हामी त्यो हेरेका पनि छैनौँ। तर महानगरपालिकाले नक्सा पास गरेको छ भने हामीले जानकारी पाएका छौँ। तर बाटो भाँसियो हाम्रो भने हाम्रो डिभिजन सडक कार्यालय, म डिभिजन प्रमुखलाई पनि फोन गर्दाखेरि योभन्दा अगाडि पनि चिठी लेख्नु भएको थियो कि तपाईँको कामले गर्दा सडकमा क्षति हुन नपाओस् र भाँसिसकेपछि पनि तुरन्तै त्यो बाटोलाई पुनर्स्थापना गरी यातायात चलाउनु पर्यो, बाटो हाम्रो जस्तो पहिला थियो त्यस्तै बनाइदिनु पर्यो भनेर हामी पत्राचार गरिसकेका छौँ।
सडक विभागका अनुसार काठमाडौँ महानगरपालिकाले अनुमति नै दिन नमिल्ने ठाउँमा अनुमति दिएकाले सडक भाँसिएको हो। सहरको मुख्य सडक नै भाँसिने गरी कुन निकायले यसरी एउटा होटललाई 70 फिट भन्दा गहिरो खाडल खन्ने अनुमति दियो? यदि दिएको छैन भने सडकको यस्तो दुर्दशा भइसक्दा समेत जिम्मेवार निकाय के हेरेर बसेको छ? यसको जवाब सम्बन्धित पक्षले दिनैपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।